पुगेका कांग्रेस नेता र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भेटवार्तामा के के भए कुराकानी आजको समाचारमा। प्रधानमन्त्रीलाई र्याप हान्न बोलाएको होइन, सम्बोधन गर्न बोलाएको ज्ञानेन्द्र शाहीको कटाक्ष। कांग्रेस उपसभापति विश्वप्रकाश शर्माको रवि लामिछानेलाई प्रश्न, के हुँदैछ मित्र यस्तो? प्रधानमन्त्री बालेन शाहले आज देलान्त जवाब। उत्तरदायित्व भुलेका बालेन संसदमा मागियो राजीनामा। हर्क साम्पाङले गरे संसद बैठक बहिष्कार। प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्दै सुकुम्बासीहरूले निकाले मसाल जुलुस। प्रधानमन्त्री र सांसदलाई संसदमा उपस्थित हुन मिति तोक्ने आधार र अधिकार मैले देखेको छैन, सभामुख डीपी अर्यालको भनाई। संसद बैठक बहिष्कार गरेका हर्क साम्पाङले फेसबुकबाट प्रधानमन्त्री विरुद्ध खनिँदै तुरन्तै राजीनामा दिन माग र असक्षम घोषणा। सबैलाई शिक्षकको पहुँचमा ल्याइने मन्त्री सस्मित पोखरेलको दावी। पूर्व सञ्चार मन्त्री जगदीश खरेलले प्रकाशित समाचारलाई लिएर पत्रिका बन्द गर्न धम्की दिएकोमा महासंघले जनायो आपत्ति। राजसभाको राजनीतिक छलाङ, पार्टी स्थापनाको दिन पारेर गर्दैछ प्रथम महाधिवेशन। कांग्रेसको केन्द्रीय अनुशासन समितिको पुनर्गठनको तयारी। प्रतिनिधि सभाको तेस्रो बैठकमा पनि विपक्षीहरूले जनाए अवरोध। संसदमा बालेन शाहको नाममा लफडा, नियमावलीमै नभएको व्यवस्थामा किन अड्डी कस्दैछन् विपक्षी दलहरू? प्रदीप अधिकारी कनेक्सन, थप अनुदानका नाममा कसले पाए उन्मुक्ति? बालेनले जवाब दिने पर्ने विपक्षी दलहरूको अडान कायम, तर कानुनमा छैन अनिवार्य व्यवस्था। वैशाख 31 गते यानि कि आज फेरि जवाब दिँदैछन् प्रधानमन्त्री बालेन शाहले। होला कि नहोला सम्पन्न, यसबारेमा पनि विशेष अपडेट। प्रधानमन्त्री बालेन शाह किन विपक्षी दलहरूको प्रश्नबाट भाग्दैछन्? सम्पत्ति छानबिन आयोग विरुद्ध दायर रिटमा कारण देखाउ आदेश। प्रधानमन्त्रीलाई आफ्नै गीतले पिरोल्यो, प्रतिपक्षले भन्यो हामीलाई जवाब चाहियो सरकार। नवप्रवर्तन मन्त्रालय गठन, केही गाभी अब बालेन सरकारका 18वटा मन्त्रालय मात्रै कायम। राजसभा सांसदहरूको सम्पत्ति विवरण अझै सार्वजनिक भएन। संस्थापन इतरलाई तितरबितर पार्दै गगन कुमार थापा सेनामाथि किन निरन्तर खनिँदैछ नेकपा एमाले? र राजसभा केन्द्रीय समितिको बैठकमा दुई एजेन्डा तय, के के हुन् आजको समाचारमा रहनेछ। बालेन सरकार फेल भएको खण्डमा दुर्गा प्रसाईले राजा ल्याउने घोषणा। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रिय राजनीति, यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर आज पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पार्टी स्थापनाको 4 वर्ष नपुग्दै विशाल जनसमर्थन पाएको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आगामी असार 7 देखि 9 गतेसम्म चितवनमा प्रथम महाधिवेशन गर्ने निर्णय गरेको छ। बुधबार केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले पार्टी स्थापना दिवसको अवसर पारेर महाधिवेशन गर्ने निर्णय गरेको हो। बैठकले सभापति रवि लामिछानेको संयोजकत्वमा महाधिवेशन मूल आयोजक समिति बनाउने निर्णय गरेको छ। महाधिवेशनलाई भव्य र व्यवस्थित बनाउन राजसपाले विभिन्न समिति गठन गरेको छ। संयोजकको भूमिका निर्वाह गर्ने गरी सहमहामन्त्री विपिन कुमार आचार्यलाई जिम्मेवारी दिएको छ। महाधिवेशन व्यवस्थित रूपमा सञ्चालन गर्न महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वको समितिले बनाएको महाधिवेशन कार्यविधि 2083लाई बैठकले अनुमोदन गरेको छ। अर्का महामन्त्री भूपदेव शाहको संयोजकत्वमा बनेको एकता समायोजन समिति र सहमहामन्त्री आचार्यको संयोजकत्वमा बनेको विधान मस्यौदा समितिलाई जेठ 10 गतेसम्म मस्यौदा पेश गर्न निर्देशन दिएको छ। पार्टीको ऐतिहासिक प्रथम महाधिवेशन भएकाले भव्य र प्रविधिको भरपूर प्रयोग हुने रासोपाका नेता प्रकाश चन्द्र परियारले बताएका छन्। राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न कुरा चान्चुने हुँदैन। त्यसका लागि पनि सत्तारूढ दलले आफ्नो स्थापना दिवसको दिन महाधिवेशन गर्न लागिरहेको छ। छोटोमा तर बृहत्तर बनाउन हामी भरपूर मेहनत गरिराखेका छौँ। डिजिटलाइजेसन प्रविधि र जनशक्ति प्रयोग गरेर भव्य बनाउने रासोपाले तयारी थालेको हो। यता सहमहामन्त्री विपिन कुमार आचार्यले महाधिवेशन कार्यविधि केन्द्रीय समिति बैठकले अनुमोदन गरे पनि पूर्णता पाइ नसकेको बताएका छन्। विधान संशोधनको काम बाँकी नै रहेकाले त्यसकै आधारमा महाधिवेशन सञ्चालन कार्यविधि बन्ने उनको भनाइ छ। महाधिवेशनमा करिब 2500 प्रतिनिधि सहभागी हुने अनुमान गरेका छौँ। त्यसमा मौजुदा केन्द्रीय समिति स्वत महाधिवेशन आयोजक समितिमा रूपान्तरण भएको छ। बाँकी प्रतिनिधि कसरी छनौट गर्ने, कतिजना सहभागी हुने, कसरी व्यवस्थित बनाउने भन्ने बारे विषयमा कार्यविधि बनाउने तयारी थालिएको छ। कार्यविधि सम्बन्धमा थप स्पष्ट पार्दै महामन्त्री।
कविन्द्र बुर्लाकोटीको संयुक्तत्वमा बनेको समितिले बनाएको कार्यविधि बैठकले अनुमोदन गरेको छ, तर पूर्णता भने पाइसकेको छैन। कतिपय कुरा विधान संशोधन गरेपछि मात्रै स्पष्ट खाका बनाउन सक्ने भएकाले गृह कार्य भइराखेको रासोपाले जनाएको हो। रासोपाले फागुनमा भएको निर्वाचन अघि विवेकशील साझा बालेन समूह, थरुहट थरुवान विभिन्न जेनजी समूहसँग एकता गरेको थियो। महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा हुने भएकाले नेतृत्व छनौट प्रक्रिया अगाडि बढ्ने आचार्यले बताएका छन्। पहिलोपटक हामी राष्ट्रिय महाधिवेशन गर्न गइराखेका छौँ। 4 वर्षअघि सानो आकारमा खुलेको पार्टी धेरै मेहनत गरेर विशाल जनसमर्थन प्राप्त मूलधारको राजनीतिक पार्टीमा स्थापित भएको छ। विधि विधान र पद्धतिमा आधारित सुसंस्कृति पार्टी बनाउने हाम्रो लक्ष्य हो। यसअघि पार्टी निर्माणकै क्रममा कति ठाउँमा विधि मेचियो, कति ठाउँमा प्रक्रिया मिलेन होला। अब कसैले पनि विधि विधान र पद्धति मिच्न नसक्ने गरी काम गर्ने रासोपाले जनाएको छ। आचार्यका अनुसार अन्तरिम विधानमा भएका प्रावधान, नियमावली, कार्यविधि, बाचापत्रमा टेकेर राजनीतिक दस्तावेज, विधान, कार्यविधि तयार हुनेछ। असार 1 गतेभित्र टोल, ओडा, पालिका, जिल्ला, प्रदेशको अधिवेशन सम्पन्न गरिसक्ने गरी महाधिवेशन कार्यतालिका बनाउने रासोपाले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद तथा संसदीय दलका नेता समेत रहेका ज्ञानेन्द्र शाहीले बालेन शाहको खेद प्रकट गरेका छन्। राप्रपा सांसद ज्ञानेन्द्रबहादुर शाहीले प्रधानमन्त्रीलाई संसदमा गीत गाउन नभई जवाब माग्नका लागि बोलाइएको बताएका हुन्। बुधबार प्रतिनिधि सभा बैठक स्थगित भएपछि सञ्चारकर्मीसँग कुराकानी क्रममा उनले यस्तो बताएका छन्। प्रधानमन्त्री बालेन शाहलाई संसदमा पप गीत, र्याप गीत गाइदिन वा र्याप हान्न बोलाएको होइन नि, शाहीले भने उहाँलाई त्यहाँ जवाब दिन बोलाइएको हो। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अनुपस्थित हुँदा रासोपाकै सांसदहरूले संसद बैठकमा अवरोध गरेको उनले स्मरण गराएका छन्। तत्काल बालेन शाहले जुन रवैया देखाएका छन् त्यसले भने उनको गरिमा घट्दै जाने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पछिल्लो राजनीतिक घटनाक्रम र सरकारको कार्यशैलीलाई लिएर प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिप्रति प्रश्न उठाएका छन्। सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै विश्वप्रकाश शर्माले संसदीय पद्धतिको मर्यादा र नागरिकमा छरेको निराशाको बारेमा सजग गराएका हुन्। उपसभापति विश्वप्रकाश शर्माले सभापति रवि लामिछानेलाई मेन्सन गर्दै प्रधानमन्त्री बालेन शाह उहाँको समन्वयमा हुनुहुन्छ कि हुनुहुन्न भनी प्रश्न उठाएका छन्। संसदीय पद्धति आफै सुन्दर नबन्ने र यो पूर्णतः राजनीतिक नेतृत्वको व्यवहारमा निर्भर हुने शर्माको तर्क छ। उनले गत फागुन 21 गते विकसित भएको राजनीतिक विश्वासको वातावरण भत्किँदै गएको र यसले नागरिकमा निराशा पैदा गर्दै गरेको चिन्ता व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, के हुँदैछ मित्र यस्तो? के यहाँको समन्वय हुनुहुन्छ प्रधानमन्त्री? संसदीय पद्धति आफै सुन्दर बन्दैन, निर्भर हुन्छ हाम्रो व्यवहारमा। फागुन 21 को विश्वास भत्काउँदै नागरिकमा निराशा छर्दा प्रणाली र देशको हित हुन सक्दैन। सजग बन्नुहोस् र बनाउनुहोस्, पूर्वाग्रह बिना खुला सुझाव उनले दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता बीच भेटवार्ता भएको छ। कर्णाली प्रदेशमा आयोजित भेलापछि काठमाडौँ फर्किएका नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा मंगलबार बेलुका सहमहामन्त्री उदय शमशेर राणासँगै गुन्डु पुगेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्था र राजनीतिक विषयमा कुराकानी गर्न उनीहरू गुन्डु पुगेका थिए। बेलुका गुन्डु पुगेका दुवै काङ्ग्रेस नेता झन्डै 2 घण्टाको छलफलपछि बाहिरिएका थिए। दुवै दल सत्तामा रहँदा भएको सहमति कार्यान्वयनका विषयमा छलफल भएको नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसीले बताएका छन्। कुनै पनि प्रदेशमा एकल बहुमत छैन, त्यो नभएपछि सरकार निर्माणको आधार भनेको बहुमत हो। जुन जुन दलहरू छन् पुरानो सहमतिको पुनरावलोकन गर्नका लागि नियमित भेटघाटको रूपमा लिएको छ। नेकपा एमाले मात्रै होइन, तत्कालीन नेकपा माओवादी, राप्रपा सबैको सहयोगले सरकार बनेको भन्दै उनले राय बुझ्न छलफल भइराखेको बताएका छन्। समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको बताइएको छ। वर्तमान सरकारको काम, कदम र आगामी रणनीति लगायतका विषयमा समेत दुवै पक्षबीच गम्भीर समीक्षा भइराखेको छ। नेपाली काङ्ग्रेसले यसलाई नियमित भेटघाटका रूपमा लिएको छ। प्रवक्ता चालिसेका अनुसार यो नियमित कार्यक्रम हो। राजनीतिक दलहरूबीच यस्तो भेटघाट भइरहनु सामान्य भएको उनले बताएका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारका पालामा भएको सहमति स्वरूप पावर सेयरिङको विषयमा दुवै दलबीच घनीभूत छलफल हुन थालेको छ। यसअघि नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा, सहमहामन्त्री उदय शमशेर राणा बीच पनि छलफल भएको थियो। मधेस बाहेक अन्य 6वटा प्रदेशको सरकार अदल बदल गर्ने सहमति कार्यान्वयनमा दुवै दल लागिरहेको बुझ्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह विरुद्ध सुकुम्बासीहरूले राँके जुलुस निकालेका छन्। प्राप्त समाचार अनुसार प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गर्दै सुकुम्बासीहरूले मसाल जुलुस निकालेका हुन्। बुधबार पोखरामा सुकुम्बासीहरूले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्दै मसाल जुलुस निकालेका छन्। पछिल्लो समयमा बालेन शाहले एकपछि अर्को विवादित काम र संसदमा सम्बोधन नगरेको विषयले भने यतिखेर सामाजिक सञ्जाल र सांसदहरू साथै जनताहरू पनि निराश बनेको देख्न सकिन्छ। यता भने प्रधानमन्त्री बालेन शाहको उपस्थितिको माग गरेर विपक्षी दलहरूले सदन अगाडि बढ्न नदिएपछि प्रतिनिधि सभाको बैठक बुधबार दोस्रो पटकका लागि स्थगित भयो। यसअघि 15 मिनट स्थगित भएर फेरि सुरु भएको बैठकमा पनि विपक्षी दलहरूले प्रधानमन्त्री खोज्दै बैठक अगाडि बढ्न दिएनन्। सभामुख जीपी अर्यालले 15 मिनटका लागि बैठक स्थगन गरेका थिए। संसद बैठकमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी उपस्थित छैन। प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्दै प्रतिनिधि सभाको बैठक बहिष्कार गरेको श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङले भने सामाजिक सञ्जालबाट प्रधानमन्त्री विरुद्ध निशाना लागिरहेका छन्। यसअघि प्रधानमन्त्री शाहको सट्टा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नीति तथा कार्यक्रममाथिको छलफलको प्रस्ताव राख्न रोस्टममा डाकेपछि विपक्षी दलहरूले विरोध जनाएका थिए। प्रधानमन्त्री शाह संसदमा उपस्थित भएका थिएनन्। विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा र श्रम संस्कृति पार्टी सबैले उठेर विरोध जनाएका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने प्रधानमन्त्रीलाई असक्षम भन्दै राजीनामा माग गरेका छन्। प्रधानमन्त्री राजीनामा दे साम्पाङले चिच्याउँदै भनेका थिए, असक्षम प्रधानमन्त्री राजीनामा दे, असक्षम प्रधानमन्त्री राजीनामा दे, यस्ता प्रधानमन्त्री चाहिँदैन। साम्पाङले विधिबाट संसद चलाउन समेत सभामुखलाई आग्रह गरेका थिए। यो देशमा प्रधानमन्त्री छैन भन्नुहोस्, साम्पाङको भनाइ थियो। प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य उपस्थित हुनुपर्छ। संसदमा सम्बोधन नगर्ने प्रधानमन्त्री के को प्रधानमन्त्री? लगत्तै साम्पाङका पार्टीका सांसदहरू बैठकबाट बहिष्कार गरेर बाहिरिएका थिए। श्रम संस्कृति पार्टीले बहिष्कार गरेपछि पनि केही बेर संसदमा सभामुख, विपक्षी र रासपा सांसदहरूबीच जुहारी चल्यो। बैठक अगाडि बढ्ने अवस्था नभएपछि 15 मिनट स्थगित भयो। त्यसपछि सुरु भएको बैठकमा हर्क साम्पाङ सहितका श्रम संस्कृतिका सांसदहरू उपस्थित भएनन्। बरु अरू बेला जस्तै हर्कले फेसबुकबाट भने प्रधानमन्त्री विरुद्ध फायर खोलिराखेका छन्। प्रधानमन्त्रीले संसदलाई बेवास्ता र अपमान गर्नु भनेको जनतालाई हेप्नु हो। फेसबुकमै अर्को स्टाटस लेख्दै उनले भनेका छन्, प्रधानमन्त्री नआई नीति तथा कार्यक्रममा के छलफल गर्नु, कर्तव्य पूरा गर्न नसक्ने प्रधानमन्त्री असक्षम हो। त्यसकारणले नैतिकताका आधारमा तुरुन्तै राजीनामा दिन उनले आग्रह समेत गरेका छन्। पछिल्लो समयमा जुन कुरा यतिखेर संसदमा आइराखेको छ त्यसले पनि जनतालाई निकै पीडा दिएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रशासनिक सुधार र मितव्ययिता कायम गर्ने, अनावश्यक चालु खर्च कटौती गर्ने तथा कार्य सम्पादनलाई थप प्रभावकारी र छरितो बनाउने मुख्य उद्देश्यसहित सरकारले सङ्घीय मन्त्रालयको सङ्ख्या 22बाट घटाएर 18 पुर्याउने निर्णय गरेको छ। हिजो बसेको मन्त्रीपरिषद बैठकले नेपाल सरकार कार्य विभाजन नियमावली 2083 स्वीकृति गर्दै मन्त्रालयको सङ्ख्या घटाउने निर्णय गरेको हो। प्रधानमन्त्री बालेन शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार सरकारले अर्थ, गृह, परराष्ट्र, रक्षा र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई यथावत राखेको छ। त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति, संस्कृति, पर्यटन तथा नागरिक उडान र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि यथावत नै रहेका छन्। सरकारले प्रविधि र आविष्कारलाई प्राथमिकता दिँदै साबिकको शिक्षा मन्त्रालयबाट विज्ञान प्रविधि झिकेर नयाँ थप गरिएको नवप्रवर्तन सम्बन्धी कार्यहरू हेर्ने गरी छुट्टै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरेको छ। अन्य मन्त्रालयहरूको कार्य विभाजनमा व्यापक हेरफेर गर्दै समान प्रकृतिका मन्त्रालयहरूलाई एकीकृत गरिएको छ। जसअनुसार अब शिक्षा तथा खेलकुद मन्त्रालय, सञ्चार मन्त्रालय, युवा श्रम तथा रोजगार मन्त्रालय र भूमि सहकारी तथा मानव संसाधन मन्त्रालय रहनेछन्। त्यसैगरी महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय, स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय र कृषि वन तथा वातावरण मन्त्रालय बनाइएको छ। साबिकको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्दै आएको सूचना प्रविधि सम्बन्धी कार्यालय भने अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गाभिएको छ। नयाँ सरकार गठन भए लगत्तै जारी गरिएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत प्रशासनिक सुधार र खर्च कटौतीका लागि मन्त्रालयको सङ्ख्या पुनरावलोकन गर्ने योजना अगाडि सारिएको थियो। सो योजना कार्यान्वयन गर्न सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित पुनर्संरचना व्यवस्थापन सचिवालयले बुझाएको प्रतिवेदनकै आधारमा मन्त्रालयको कार्यविभाजन, नाम परिवर्तन र एकीकरण गरिएको दाहालले जानकारी दिएका छन्। मन्त्रालयको संख्या आवश्यकताभन्दा ठूलो भई चालु खर्च बढेको समस्या समाधान गर्न र राज्य संयन्त्रलाई चुस्त बनाउन यो कदम चालिएको सरकारले निर्णय गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहले जवाफ नदिएको र संसदमा बोल्न नचाहेको भन्दै विपक्षी दलहरूले निकै आलोचना गरिराखेका छन्। राजसपा नेतृत्वको दुई तिहाईको सरकार बनेपछि पहिलो पटक बुधबार संसदमा लफडा भयो। आगामी आर्थिक वर्षका लागि सरकारका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार नै संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्रीले दिनुपर्ने विपक्षी दलहरूको अडानका कारण दिनभर जसो हिजो संसदमा होहल्ला नै भइराख्यो। प्रधानमन्त्री बालेन शाह बालेनको तर्फबाट अर्थमन्त्री डा स्वर्णिम वाग्लेले नीति तथा कार्यक्रममाथिको छलफल र जवाबमा सहभागी हुन भन्दै सभामुख डिपी अर्यालले रोस्टममा बोलाएसँगै प्रतिपक्षी दलहरू एक भएर विरोधमा उत्रिएका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले त नाराबाजीका क्रममा प्रधानमन्त्री बालेनको राजीनामा मागे भने उनीसहित केही सांसदहरूले बैठक नै बहिष्कार गरेर हिँडे। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवीले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री बालेनको उपस्थित हुनै पर्ने बताए। त्यस्तै नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र त्यसमाथि हुने छलफलमा प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने माग गरेकी छन्। प्रधानमन्त्रीको व्यस्तताका कारण अर्थमन्त्रीलाई वारिस तोकिएको विषयमा आपत्ति जनाउँदै अर्यालले प्रधानमन्त्री काठमाडौँ उपलब्ध रहेको र अन्य कार्यमा सक्रिय रहेको अवस्थामा संसदलाई समय नदिनु गैर जिम्मेवारीपन भएको उनको तर्क छ। हाम्रो कानुन र स्थापित परम्परा अनुसार नीति तथा कार्यक्रम टेबुल गर्ने, छलफल सुन्ने र जवाब दिने प्रमुख दायित्व प्रधानमन्त्रीको हो। यो सरकार कसरी अगाडि बढ्छ भन्ने मार्गदर्शन भएकाले यसबाट प्रधानमन्त्री भाग्न मिल्दैन। काबु बाहिरको परिस्थिति भए एउटा कुरा हुन्थ्यो, तर प्रधानमन्त्री काममै हुनुहुन्छ। उहाँका लागि नीति तथा कार्यक्रमको छलफलबाट ठूलो कार्यसूची अरू हुन सक्दैन। प्रतिपक्षले चाह्यो भने संसद चल्न सक्दैन। त्यसैले प्रधानमन्त्रीले संसदमा आएर सांसदका प्रश्न सुन्ने र त्यसको जवाब दिने प्रतिबद्धता जनाउनु अनिवार्य छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर साईले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने बताएका छन्। नीति तथा कार्यक्रम सरकारको मेरुदण्ड हो। विश्वव्यापी प्रचलन र हाम्रो संसदीय अभ्यास अनुसार प्रधानमन्त्रीले यसको अपमनत्व लिनुपर्छ। प्रधानमन्त्री बिरामी भएको वा देश बाहिर रहेको अवस्था बाहेक अन्य मन्त्रीलाई जवाब दिने अधिकार सुम्पिनु संसदीय मर्यादा विपरीत रहेको उनले बताएका छन्। जनताको सरकार जनताप्रति उत्तरदायी हुन सक्नुपर्छ र त्यसको थलो संसद हो। प्रधानमन्त्रीलाई संसदमा कुनै पनि मनोरञ्जनका लागि नभई देशको आगामी कार्यदिशा, प्राथमिकता र जनताका ज्वलन्त समस्याको जवाब दिन बोलाइएको उनले बताएका छन्। सरकारका लागि नीति तथा कार्यक्रमभन्दा महत्त्वपूर्ण अरू कुनै विषय हुन नसक्ने उनको भनाइ छ। प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन माग गर्दै संसद अवरुद्ध गरेपछि प्रतिनिधि सभाको बैठक हिजो स्थगित भएर आज बिहिबारका लागि पुनः राख्ने भएको छ। सभामुख डिपी अर्यालले बुधबारको बैठकमा कार्यसूचीमा रहेका केही कार्यक्रमहरू हटाउँदै सदनको आगामी बैठक र छलफलको कार्यतालिका सार्वजनिक गरेका छन्। प्रधानमन्त्रीले जवाब दिनका लागि वैशाख 31 गते यानि कि आज समय निर्धारण गरिएको सभामुख डिपी अर्यालले जानकारी दिएका छन्। पछिल्लो समयमा सरकारले जुन काम गरेको छ त्यसलाई भने यतिखेर नजिकबाट हेरिरहेका हर्क साम्पाङले जनविरोधी काम गरेको भन्दै उनले आक्रोश पोखिराखेका छन्। अब बालेन शाहले कसरी यसलाई निर्कुल र समाधान गरेर लैजान्छन् भन्ने विषय पनि यतिखेर चासोको केन्द्रको विषय समेत बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नागरिक उडान प्राधिकरणका तत्कालीन महानिर्देशक डीजी प्रदीप अधिकारीले गरेका अपराधमा कनेक्सन देखिएका आधा दर्जनभन्दा बढी व्यक्तिले थप अनुसन्धान र प्रमाणका नाममा उन्मुक्ति पाएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा अधिकारी सहित 3 जना विरुद्ध मुद्दा दर्ता हुँदा उनीसँग सोझो कनेक्सन सम्बन्ध देखिएका ठेकेदार बिचौलियादेखि आफूलाई जेन्जी अभियन्ता बताउनेहरू विरुद्ध भने मुद्दा दर्ता भएको छैन। यसरी सोझो कनेक्सन देखिएर मुद्दा दर्ता नहुनेहरूमा ठेकेदार नवीन राज बस्नेत, जेन्जी अभियन्ता दावी गर्ने पटके कसुरदार अर्जुन साई, पत्रकार प्रमोद सेडाई, भारतीय तान्त्रिक गुरु भनिने जगदम्बे गुरु सरया किन्नेरा, प्रदीप अधिकारीसँग 5 लाख बुझ्ने रवि सिंघल, त्यसैगरी एक ब्याङ्ककी कर्मचारी जेनु थापा, अधिकारीको अन्डरमा रहेर काम गर्ने क्यानकै कर्मचारी चाँदमाला श्रेष्ठ विरुद्ध मुद्दा दर्ता भएको छैन। उनीहरूको हकमा परिसरका डीएसपी कौशल कुमार बुढाथोकीले हस्ताक्षर गरेको प्रेस विज्ञप्तिमा भनिए अनुसार कोही कसैको हकमा प्रस्तुत मुद्दामा संलग्नता रहेको तथ्य प्रमाणसहित खुल्न आएको बखत मुलुकी फौजदारी संहिताको दफा 35 बमोजिम छुट्टै अनुसन्धान प्रतिवेदन पेश गरिने बताइएको छ। जबकि यो प्रकरणमा प्रदीप अधिकारीसँग जेनजीलाई मिलाउँछु भन्दै सिंघलले 5 लाख रुपियाँ बुझेका थिए। आफूमाथिको अनुसन्धान रोकेर मुद्दा मिलाउन भन्दै अधिकारीले जेनजी अगुवाको साथ खोजेका थिए अनि जेनजी मिलाउने जिम्मा सिंघलले लिएको उनीहरूको कुरामै देख्न सकिन्छ। अधिकारीले बोक्ने मोबाइलको डिजिटल फरेन्सिक ल्याब DLF report अनुसार सिंघलले जेनजी अगुवा मिलाउने अधिकारीलाई भेटाउने समय बताएको खुल्ला आएको छ। लङ ड्राइभमा लगेर कुरा गर्ने र सबै व्यवस्था मिलाउने कुराकानी सिंघल र अधिकारी बीच भएको पुष्टि भएको छ। जेनजी मिलाउने जेनजीसँग भेट गराउने बताउने सिंघलले क्यानबाट 5 लाख रुपियाँ बुझेको प्रमाण भेटिएको हो। क्यानकै कर्मचारी चाँदमाला श्रेष्ठले ती व्यक्तिलाई नगद 5 लाख दिएर पठाएको बताइएको छ। अधिकारीहरूको निर्देशनमा काम गर्ने श्रेष्ठ र जेनजी मिलाउँछु भन्दै रकम बुझ्ने दुवैजना विरुद्ध अहिले मुद्दा दर्ता भएको छैन। त्यस्तै अधिकारी माथिको मुद्दा मामिला मिलाउँछु भन्दै बिचुलियाको काम गर्ने नवीन राज बस्नेत विरुद्ध पनि मुद्दा दर्ता भएन। अनलाइन खबरलाई प्राप्त अधिकारी र बस्नेतको वाट्सएप च्याटमा अख्तियारलाई मिलाउने बारे कुराकानी भएको प्रष्ट देखिएको छ, जहाँ बस्नेतले राजेश बज्राचार्य मार्फत बालाई भनेर अख्तियारबाट भ्रष्टाचारको केस मिलाउने आश्वासन अधिकारीलाई दिएका थिए। प्रदीप अधिकारीले 23 नोभेम्बर 2025 राति 11:07 जाँदा राजेश दाईसँग कुरा भयो भनेर नवीन बस्नेतलाई वाट्सएपमा म्यासेज गरेको फेला परेको छ। म्यासेजमा बस्नेतले 11:10 राति कुर्दैछु, भित्र किचनमा भनेर जवाब फर्काएका थिए। बस्नेतले अर्को म्यासेजमा भनेका थिए, बासँग भेट्छु दाई, मसँगै छौँ। 25 नोभेम्बर राति 11:10 बजे बस्नेतले अधिकारीलाई वाट्सएप एपमा म्यासेज गर्दै गति छाडेर भए पनि गर्छु दाई, टेन्सन नलिनु भनेर म्यासेज पठाएको देखिएको छ। यो प्रयासबाट अख्तियारको मुद्दा सामसुम पार्न असफल भएपछि उग्रवादी सङ्गठन खोलेर ज्यान मार्ने धम्की दिँदै अख्तियार प्रमुख प्रेम राईलाई राजीनामा गर्न लगाउनेदेखि तान्त्रिक प्रयोग गर्ने सम्मका काम भएको अनुसन्धानबाट पुष्टि भएको छ। उग्रवादी सङ्गठनको लेटर प्याड समेत बनाएर बस्नेतले नै अधिकारीलाई वाट्सएपमा पठाएको भेटिएको थियो। DLF digital forensic lab report अनुसार उक्त लेटर प्याड बस्नेतको मोबाइल नम्बरबाट वाट्सएप मार्फत प्रदीप अधिकारीले पठाएको प्रमाण भेटिँदा पनि बस्नेतले उन्मुक्ति पाउँदै आइराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अव्यवस्थित बस्तीमा जथाभावी डोजर चलाइएको भन्दै सत्ताको आडमा जे पनि गर्न सकिन्छ भन्ने नसोच्न सरकारलाई चेतावनी दिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै ज्ञानेन्द्र शाहीले अव्यवस्थित बस्ती जोगाउनुपर्छ भन्ने मान्यता आफ्नो नभए पनि सरकार आतंकवादी जस्तो भएर प्रस्तुत हुन नहुने चेतावनी दिए। उनले बागमती किनारका नागरिकको ओत भत्किँदा सरकारलाई पीडा महसुस हुनुपर्ने बताएका छन्। उनले मन्त्री परिषदका सदस्यसम्म हुकुमबासी भएको प्रत्यक्ष प्रमाणहरू बाहिरिँदा त्यसमा भने सरकारले डोजर नचलाएको बताए। नेता ज्ञानेन्द्र शाहीले बालेन्द्र शाह सरकारले ल्याएको नीति तथा कार्यक्रम 2081 सालको नीति तथा कार्यक्रमको हुबहु कपी पेस्ट गरेको दावी गरेका छन्। उनले संसदमा बोल्दै दुवै नीति तथा कार्यक्रमको पुस्तक देखाएका थिए। उनले भने, मेरो हातमा दुईवटा किताब छ। एउटा 2083 सालमा हिजो मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गर्नुभएको नीति तथा कार्यक्रम, अर्को सालमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले नै सम्बोधन गर्नुभएको नीति तथा कार्यक्रम हुबहु एउटै छ। शाहीका अनुसार 2081 को नीति तथा कार्यक्रममा 217 बुँदा थिए भने अहिले 100 बुँदा छन्, तर सबैजसो मिलेको उनको दावी छ। यो कर्मकाण्डे नगर्न उनले बालेन सरकारलाई सुझाव समेत दिएका छन्। जसले जनतालाई झुक्काउन खोज्छ त्यसलाई सांसदहरूले सचेत बनाउने उनको भनाइ छ र सरकारले गरिबमाथि जुन हिंसा मचाउने काम गरेको छ त्यसलाई तत्कालै रोक्न उनले आग्रह गरेका छन्। आज गरिबहरू सडकमा उभिँदा बालेन शाह रमाएको उनको भनाइ छ। उनले भने सत्ता भनेको अस्थायी हो, अव्यवस्थित बस्ती जोगाउनुपर्छ भन्ने मेरो पनि मान्यता होइन, हटाउनुपर्छ, तर यो सरकार हो कि आतंकवादी? उनले गरिबको ओत भत्किँदा सरकारलाई किन पीडा महसुस नभएको भन्दै प्रश्न गरेका छन्। बागमती किनारमा 10 दिनको महिनाको ओत भत्किँदा सरकारलाई किन पीडा महसुस भएन? एउटा नाबालकले नेपालको झण्डा बोकेर आँखाभरि आँसु झार्दै आफ्नो किताबसम्म निकाल्न नपाउँदा त्यो बालकको मनमा राज्यप्रति कस्तो छाप बस्यो होला? मानवीय समवेदनामाथि डोजर चलाएर विकास नहुने उनको भनाइ छ। सत्ता र शक्तिको आडमा कसैलाई जगाइँदैन भन्ने आज सत्ता पक्षका मात्र होइन, मन्त्री परिषदका सदस्यसम्म हुकुमबासी भएको प्रत्यक्ष प्रमाणहरू बाहिरिएका छन्। आज त्यसमाथि डोजर किन चलाइएन उनले प्रश्न गर्दै भने सुकुम्बासी बस्तीमा डोजर चलाउँदै गर्दा नागरिकको ज्यान गएको भन्दै उनले उनीहरूको ज्यानको रक्षा गर्नु राज्यको दायित्व हो कि होइन भन्दै प्रश्न उठाएका छन्। तिनीहरूको ज्यान जानुमा सरकारले जिम्मेवार लिन्छ कि लिँदैन, यो कुरा पनि पेचिलो बनेको छ र यतिखेर जुन कुरा उनले उठाएका छन् त्यो अत्यन्तै सान्दर्भिक रहेको छ। त्यसले गर्दा पनि यतिखेर जुन बालेन शाहले कर्मकाण्ड गर्न खोजेका छन् त्यसलाई कुनै पनि हालतमा मान्यता दिन नसकिने र जुन नीति तथा कार्यक्रम ल्याइएको छ त्यसलाई हुबहु 2081 सालको हुबहु ल्याइएको छ, त्यसमा कुनै पनि हालतमा समावेश हुन नसकिने उनले चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल भारत सरकार बीचको फौजदारी कानुनी सहायता सम्बन्धी सम्झौता संसदमा पेश भएको छ। सरकारले नेपाल भारत सरकार बीच भएको फौजदारी विषयमा पारस्परिक कानुन सहायता सम्बन्धी सम्झौता संसदमा पेश गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले सो सम्झौता रक्षा समक्ष पेश गरेकी हुन्। नेपाल भारत बीच 2082 साल जेठ 5 गते सो सम्झौता भएको थियो। कानुन मन्त्री गौतमले दुई मुलुकबीच फौजदारी अभियोगको अनुसन्धान, अभियोजन लगायतका न्यायिक विषयलाई कानुनी माध्यमबाट प्रभावकारी र सहज बनाउने मुख्य उद्देश्य राखी यो सम्झौता गरिएको बताएका छन्। उनले भनिन्, दुई मुलुकबीच फौजदारी अभियोगको अनुसन्धान, अभियोजन लगायतका न्यायिक विषयलाई कानुनी माध्यमबाट प्रभावकारी र सहज बनाउने मुख्य उद्देश्य राखी यो सम्झौता गरिएको हो। कानुन मन्त्री सविता गौतमले सो सम्झौता संसदलाई जानकारी गराउन पनि सभामा पेश गर्नु परेको स्पष्ट पारेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला चौतर्फी आलोचना भइराखेको छ। गृहमन्त्री सुदन गुरुङ खोइ भन्दै बालेन शाहलाई प्रश्न सोध्ने गरिएको छ। सम्पत्ति स्रोतमाथि प्रश्न उठेपछि सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिए यता प्रधानमन्त्री बालेन शाहले त्यो मन्त्रालय सम्हाल्दै आएका छन्। तर सुदनले राजीनामा दिएको 20 दिन बितिसक्दा पनि गृह जस्तो महत्त्वपूर्ण मन्त्रालयमा नयाँ मन्त्री नियुक्ति गरिएको छैन। राजीनामा दिएको यतिका दिन बितिसक्दा पनि नयाँ गृहमन्त्री किन नियुक्ति गरिएन भन्ने अहिले चासोको विषय बनेको छ। राजसभाले नयाँ गृहमन्त्री छान्न विलम्ब गरिरहँदा के पार्टीका 182 जना सांसद मध्ये गृह मन्त्रालय सम्हाल्न योग्य कोही पनि भएन भन्ने प्रश्न पनि उठिरहेको छ। यति मात्रै होइन, सरकार बन्नु अघि गृह मन्त्रालय कसले सम्हाल्ने भन्ने बारे पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच मत बाँझिएको सार्वजनिक भएको थियो। सभापति रवि लामिछानेले डीपी अर्याललाई गृहमन्त्री बनाउन चाहेको, तर प्रधानमन्त्री बालेन शाह सुदनको पक्षमा अडिएको पार्टी स्रोतहरूले बताउने गरेका छन्। अन्तत प्रधानमन्त्रीको अडान मान्दै डीपीलाई सभामुख बनाउने सहमति भएको स्रोतको भनाइ छ। शीर्ष तहमा मत बाँझिएपछि नियुक्ति भएका सुदन गुरुङले कम समयमै पद छाड्नु परेपछि फेरि अर्को नियुक्तिलाई लिएर समझदारी हुन नसकेको हो कि भन्ने प्रश्न पनि उठेको छ। हामीले यिनी प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका महामन्त्री कविन्द्र बुर्लाकोटीलाई सोधेका छौँ। उनले सुदन गुरुङको ठाउँमा कसलाई गृहमन्त्री बनाउने भन्ने बारे अहिलेसम्म पार्टीभित्र छलफल नभएको बताएका छन्। सम्भवतः जेठ 15 गते बजेट आएपछि मात्रै यो विषयमा छलफल हुन सक्ने उनको भनाइ छ। यसबारे अहिलेसम्म पार्टीमा छलफल।